नमस्ते साथीहरू, आज चाहिँ हामी मेरो साथीकोमा जानलाई रेडी हुँदैछौँ। साथीले बाबुलाई नहेरेको धेरै भयो, बाबु हेर्न मन लागेको छ, आउन भनेर बोलाएको थियो। अनि साथीकोमा पूजा पनि थियो, कुलपूजा नेवारको। अनि त्यसैको लागि हामीले बाबुलाई रेडी गऱ्यौँ कपडा लगाएर। बाबु पनि खुसी छ घुम्नु भनेपछि। त्यसपछि म पनि रेडी भएँ अनि नन्द पनि रेडी हुँदै हुनुहुन्छ उतापट्टि। अनि यो चाहिँ सुत्केरी ज्यान है मोटाएर। नन्द पनि रेडी हुनुभयो, म पनि रेडी भएँ। अनि हाम्रो ट्याक्सी पनि आयो, आइपुग्यो। त्यसपछि हामी गयौँ ट्याक्सीमा। तर आज जस्तो ट्याक्सीमा चाहिँ मलाई कहिल्यै डर लागेको थिएन, किनकि ट्याक्सी ड्राइभरले चाहिँ एकदमै स्पिड कुदाइरहेको थियो क्या। अनि त्यही माथि भगवान्लाई सम्झे सम्झे जस्ट पुऱ्याइदियो साथीकोमा। त्यसपछि मेरो साथीसँग नि भेट भयो, अस्मिता। म र ऊ चाहिँ हामी सानैदेखि सँगै पढेको, सँगै हुर्केको। अहिले हामी काठमाडौँमा सँगै छौँ छेउछेउमै। अनि त्यही भएर भेट पनि भयो, हामी अनि गफ गफ पनि गऱ्यौँ। अनि त्यसपछि यो मेरो साथीको घरबाट माथिबाट देखेको भ्यू हो, कति राम्रो छ माथिबाट हरियाली। अनि साथी पनि थाकेको थियो पूजाले एकदमै, बिहानदेखि बिचरा काम गरेको गरे। अनि हामी पनि सुत्नलाई रेडी भयौँ, बाबुलाई पनि। अनि मेरो बाबु पनि सुतिसक्यो। त्यही हो, अलिअलि भिडियो गरेको छु, तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you.